धुलिखेलदेखि पाल्नु भएको छ, उहाँलाई पनि अभिनन्दन गरिदिनु हुन म माननीय, अगाडि नछेकिदिनु होला, माननीय शिक्षा मन्त्री महावीर पुनज्यूलाई हार्दिक हार्दिक धन्यवाद। र एकछिन सबैले करकर ध्वनिका साथ साधु साधु।
Most Venerable Deputy Sanghanayaka, Most Venerable Phrakhru Pisan Thammasopon, President of All Nepal Bhikkhu Association, Venerable Monk and Nun, my respect to Dr. Ramkhen Lama, Vice Chairman of Lumbini Development Trust, His Excellency of Myanmar, Her Excellency Ambassador of Sri Lanka, brother and sister in the Dhamma. On behalf of the Royal Thai Monastery in Lumbini and Thai Dhammaduta Bhikkhu in Nepal and India, I extend my deepest respect and warm greeting to all gathered here today. It is a profound honor to stand before you at this auspicious Sanghanayaka Felicitation Ceremony organized by All Nepal Bhikkhu Association. Today, we gather to honor the Most Venerable Mahasaddhamma Jotikacharya, the eighth Sanghanayaka of Nepal, Most Venerable Bodhisena Mahathero, and Deputy Sanghanayaka, Most Venerable Gunaghosa Mahathero. The lifelong dedication to the preservation and promotion of the Buddha Dhamma has been a beacon of light not only for Nepal, but for the entire Buddhist world. The Sanghanayaka we honor today have carried forward this sacred mission, custodian of the Dhamma, countless disciples and bridges between
The Most Venerable Sanghanayaka of Nepal, that he contribute to the spread of the Lord Buddha teaching in the country. Thailand and Nepal, we both share a strong tie to Buddhism and the people-to-people relationship. And we're grateful for the Royal Thai Monastery in Lumbini that contribute to the Lord Buddha teaching in Nepal as well. So in these opportunities, Royal Thai Embassy would like to express our commitment to support the work of our Bhikkhu Association of Nepal and then spread the Lord Buddha teaching in the countries. In this holy place, to the birthplace of Lord Buddha, and through these opportunities, I wish that we all of you today may have peace.
म अब नेपाल सरकार संस्कृति मन्त्रालय अन्तर्गत लुम्बिनी विकास कोषका उपाध्यक्षज्यूलाई शुभकामना मन्तव्यको लागि म बोलाउन चाहन्छु। हाम्रो विशेष अतिथिको रूपमा हुन त हामीले यो कार्यक्रम ऊर्जा मन्त्री माननीय कुलमान घिसिङज्यूलाई आमन्त्रण गरेको, प्रमुख अतिथिको रूपमै उहाँलाई हामीले आमन्त्रण गरेको हौँ र आज उहाँ हाम्रो कार्यक्रममा पालिदिनु भएको छ। म हाम्रा निवर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङज्यूलाई आसन ग्रहण गरेर यो बौद्ध सभाको शोभा बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। लुम्बिनी विकास कोषका उपाध्यक्षज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि अनुरोध गरेँ र ब्याज वितरण गरिदिनु हुन म भोलिन्टियरहरूलाई।
धन्यवाद। र चिरञ्जीवीको निम्ति पनि म शुभकामना प्रार्थना गर्न चाहन्छु। र अझ थुप्रै हाम्रो एम्बासेडरज्यूहरू र विभिन्न एम्बेसीको प्रतिनिधिज्यूहरू, सङ्घ संस्थाको प्रतिनिधिज्यूहरू, हाम्रो देशमा सयौँ होइन, हजारौँ होइन, लाखौँ भिक्षु, भिक्षुणी, लामा, गुरुहरूको उपस्थित हुनुपर्थ्यो। दुःखको साथ हजारौँ वर्षदेखि हामी बौद्ध भिक्षुहरूमाथि हेर्ने दृष्टिकोण, हामीमाथि जुन गर्ने सहयोग र जुन हिसाबले नेपालमा संसारको नै सबैभन्दा ठुलो भिक्षु भिक्षुणी लामाको उपस्थित हुनुपर्थ्यो, त्यो हामीले गर्नु सकेनौँ। राज्यको तर्फबाट पनि त्यस्तो खालको कुनै सहयोग पाउन सकेनौँ र बिचमा हामीमाथि थुप्रै पेलानहरू, विभिन्न खालको हेर्ने दृष्टिकोण, डिस्क्रिमिनेसनहरू भएको देश भनेर जति गौरव गरे तापनि त्यति बुद्ध दर्शनको विकास र भिक्षु भिक्षुणी लामाहरूको उपस्थित सङ्ख्या हामीले आशा गरेको जति हामीले यहाँ बनाउन सकेनौँ। महायान वज्रयानसँग जीवित छ। त्यो कृपाले गर्दाखेरि हामीले जीवित राख्न हामीले सफलता भएको छौँ। हुनुपर्छ। जुन राज्यबाट गर्नुपर्ने काम हामीले गरेको छौँ, जुन सरकारबाट पाउनुपर्ने मद्दत विभिन्न व्यक्ति, विभिन्न श्रद्धालुहरूबाट हामीले गरेको, त्यसमा हामी खुसी मान्नुपर्छ। म शुभकामना दिन चाहन्छु। हाम्रो नेपालमा जुन थेरावादा, महायान, वज्रयान, त्यो नै यानाहरू कुनै संसारमा थेरावादा मात्रै छ भने महायान र वज्रयान छैन, कुनै देशमा वज्रयान मात्रै छ भने महायान र थेरावादा छैन। तर बुद्ध जन्मेको दिनदेखि अहिलेसम्म बुद्धको सबै 84,000 उपदेशहरू जीवित छ। त्यो तपाईँ हामीले यो जीवित राख्न सफलता भएको छ। त्यस माध्यममा हामी गौरवित छु, हामी खुसी छु। र म अहिले लुम्बिनी विकास कोषको उपाध्यक्षमा रहिरहँदा मैले जहिले पनि हाम्रो भिक्षु न्यग्रोधा लगायतका महान परम पूज्य गुरुहरूसँग जहिले पनि मैले छलफल गर्ने गरेको छौँ। हामी आफैले त दुःख गरेर यसलाई उठाउन सकेन भने राज्यताबाट हामीले पाउने छैनौँ। विगतमा पनि पाएको थिएन, अहिले पनि हाम्रो कुरा सुनाइ हुँदैन, भविष्यमा पनि हुँदैन। र विभिन्न बुद्धिस्ट राज्यबाट हामीले ठुलो सहयोग प्राप्त गरेको छौँ र हाम्रो देशको नागरिकबाट हामीले सहयोग प्राप्त गरेको छौँ, तर सरकारबाट यो हुन सकेको छैन। र लुम्बिनीको विषयमा यहाँहरू मभन्दा धेरै जानकार हुनुहुन्छ, त्यहाँ कति अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा पनि दुःख गरेको छु। एक खालको एउटा सुशासन र भ्रष्टाचार रहित र सबै भिक्षुहरूको उपस्थित र साहस हिसाबले त्यहाँ लुम्बिनीमा चाहिँ हामी आउजाउको एउटा चाहिँ वातावरण बनाउन सकोस् भनेर चाहिँ दुःख गरेको छौँ। र यहाँहरूको सहयोग अत्यन्तै महत्त्वपूर्ण छ। र लुम्बिनी हामी सबैको साझा हो, संसार सबै बौद्धिस्टहरूको एउटा गौरवको पवित्र स्थल हो। त्यही हिसाबले हामीले चाहिँ अगाडि उठाउँ भनेर केही वर्ष म त्यहाँ काम गर्नु गइरहेको छ। यहाँहरूले सुन्नुभएको छ, यहाँहरूले देख्नु कति दुःख मेहनत गरेको र विगतमा जुन त्यहाँ उपाध्यक्ष सचिव हुनुभएको छ, उहाँहरू पनि थाहा छ त्यहाँको स्थिति। परम पूज्य गुरुज्यूको सुस्वास्थ्य र दीर्घायु र उहाँहरूको चिरञ्जीवीको कामना गर्दै र महान यहाँ उपस्थित हुनुभएको महासङ्घ र all the excellence from the different country, really appreciate and thank you so much. Congratulate you this wonderful program and welcome to Lumbini very soon, both of you, and also this year. And really congratulate all of you. Thank you so much. समयको कारणले, पुस महिना, जाडो, सबैको कार्य व्यस्तताको कारण पनि म धेरै भाषण गर्नु चाहन्न। मात्रै यहाँको सङ्घ सङ्घनायक होइन, उहाँ वज्रयानको पनि सङ्घनायक हो, सम्पूर्ण बुद्धिस्ट समुदायको सङ्घनायक हो। उहाँहरूको सुस्वास्थ्य महत्त्वपूर्ण छ, उहाँहरूको धार्मिक गतिविधि, उहाँहरूको आशीर्वाद यो मुलुकमा आवश्यकता छ। यो मुलुकको जुन अवस्था अहिले भइरहेको छ, उहाँहरूको आशीर्वादले हामी एउटा शान्त, शान्ति र सबैको चाहिँ एउटा सुस्वास्थ्य, दीर्घ आयु उहाँहरूको आशीर्वादले हामीले प्राप्त गर्न सक्छौँ। र यहाँ सबै उपस्थित हुनुभएको दाजुभाइ दिदीबहिनीहरू, महासङ्घ सबैको पनि एउटा सुस्वास्थ्यको कामना गर्दै मलाई पनि आज यहाँ बोलाइदिनु भएकोमा आयोजकप्रति पनि धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्कार, टासी देलेक।
हिमाली भेगको
यसको आफ्नै निहित गुण र विशेषताहरू हुन्। र शान्ति, मैत्री, करुणा, अहिंसा, सद्भाव जस्ता शब्दहरू उल्लेख गर्ने बित्तिकै विश्वले बुद्ध र बुद्ध धर्मलाई नै स्मरण गर्छ। आधुनिक युगका धेरै अन्तर्राष्ट्रिय ख्यातिप्राप्त विद्वान, दार्शनिक, वैज्ञानिक, प्रबुद्ध व्यक्तिहरूले आफू बौद्ध नभए पनि अध्ययनपछि बुद्ध र बुद्धले देखाएको मार्गको प्रशंसा र आदर गरेर यसले यो युगका समस्याको निवारणको लागि उपयुक्त ठानेको छ। तर विडम्बना, आजको विश्वमा यही शान्ति, मैत्री, करुणा, अहिंसा, सद्भावको नै अभाव छ। र हामी बुद्ध जन्मेको देशवासी भएर पनि बुद्ध मार्गको सन्देश वाहक बन्न हिचकिचाउँछौँ। कहिलेकाहीँ देशभित्र बुद्ध धर्मकै जग डगमगाउने प्रयास हुन्छ कि भनेर चिन्तित हुन्छौँ। तर आजको यस्तो कार्यक्रमहरूले हामीले हाम्रै देशभित्र विद्यमान अमूल्य रत्नहरूको संरक्षण र प्रवर्धन गर्न मद्दत गर्छ। यो पनि एउटा उपलब्धि हो। अन्तमा धर्मोदय सभाको तर्फबाट पूजनीय सङ्घनायक भिक्षु बोधिसेन महास्थविर, उपसङ्घनायक भिक्षु गुणघोष महास्थविरमा पुनः श्रद्धापूर्वक शुभकामना चढाउन चाहन्छु। त्रिरत्न शरणं गच्छामि।
थाहा भएको हो, उहाँले चाहिँ राजीनामा दिनुभएको हो। त्यसकारण उहाँ निवर्तमान हुनुभए पनि हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभएर हामी आभार व्यक्त गर्दछौँ। पूर्व मन्त्री माननीय कुलमान घिसिङज्यूलाई यो अभिनन्दनको यो अवसरमा, यो पुण्यमय घडीमा आफ्नो मन्तव्य व्यक्त गरिनु हुन म पूर्व मन्त्री माननीय कुलमान घिसिङज्यूलाई।
पाद भिक्षु बोधिसेन महास्थविर तथा सङ्घ उपनायक भिक्षु गुणघोष महास्थविरको यो अभिनन्दन कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म अभिनन्दित गुरुजीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। बुद्ध जन्मेको देश लुम्बिनी भनेर प्रख्यात, संसारभरि प्रख्यात भएको ठाउँ, हामी लुम्बिनीको कुरा गर्दा र बुद्ध जन्मेको देश नेपालको कुरा गर्दा बुद्ध धर्मको प्रचार र बुद्धको उपदेश प्राप्त गर्ने जनसङ्ख्याको हिसाब गर्ने हो भने संसारका धेरै देशहरूभन्दा नेपालमा धेरै कम सङ्ख्यामा बुद्धका अनुयायीहरू भएको देखिन्छ। यो किन र कसरी भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। लुम्बिनी यस्तो ठाउँ हो, संसारभरिबाट चिनिएको ठाउँ, तर लुम्बिनीमा बुद्धका अनुयायीहरू वरिपरि कति छन् र लुम्बिनीमा गएर कति समयसम्म त्यहाँ बस्छन् र कति दिनको हो भने त्यो अत्यन्तै न्यून देखिन्छ। त्यो किन भयो, यो हामीले बुझ्नुपर्ने कुरा छ। जापान जस्ता, कोरिया जस्ता धेरै देशहरू जहाँ धेरै बुद्धका अनुयायीहरू हुनुहुन्छ, श्रीलङ्का लगायत धेरै जनसङ्ख्या बुद्धका अनुयायीहरू छन्, तर नेपालमा जहाँ बुद्ध जन्मेको ठाउँमा हामी एक घन्टा पनि स्टे गर्न सक्ने अवस्थामा हुँदैन। बरु लुम्बिनी आएर बोधगयामा धेरै समय बस्ने गरेको, टुरिस्टहरू बस्ने गरेको सुनिन्छ, देखिन्छ। यस्तो अवस्था किन आयो?
भन्ने कुरा हामीले एकदमै मनन। वास्तवमा बुद्ध धर्म र बुद्धको उपदेश संसारभरि नेपालबाट छरिएको छ। यो उपदेश जुन जुन देशमा बुद्ध धर्म फैलियो, बुद्धका उपदेशहरू फैलियो, त्यो त्यो देश समृद्धितर्फ अगाडि बढेको देखिन्छ। त्यहाँ भ्रष्टाचार निर्मूल भएको, भ्रष्टाचार अत्यन्त न्यून भएको देखिन्छ, सुशासन कायम भएको देखिन्छ। यो धार्मिक र स्पिरिचुअल शिक्षाको कारणले त्यस्ता देशहरूमा भ्रष्टाचार न्यून रूपमा र सुशासन कायम भएको देखिन्छ। तर नेपालमा बुद्ध धर्म भएको, बुद्ध धर्मको ओरिजिन भएको देशमा भ्रष्टाचार अझ बढेर गएको देखिन्छ। किन? यसको कारण के हो? किनभने नेपालमा यो धार्मिक शिक्षा, बुद्धको शिक्षा त्यति ग्रहण गरेको जस्तो लाग्दैन जो राजनीतिमा अगाडि बढिरहेको छ। राजनीतिक व्यक्तित्वहरूले यो शिक्षालाई त्यति ग्रहण गरेर अगाडि बढेको जस्तो देखिँदैन। त्यो भएको हुनाले राजनीतिको लागि पनि बुद्धको शिक्षा ग्रहण गरेर नेपाललाई एउटा सुशासनयुक्त, भ्रष्टाचार मुक्त देशको रूपमा अगाडि बढाउनु पर्ने आजको आवश्यकता। धर्मलाई, बुद्ध धर्म नेपालमा व्यापक रूपमा अगाडि बढाउनको लागि बुद्ध धर्म र बुद्ध जन्मेको ठाउँ लुम्बिनीलाई आर्थिक क्रान्तिसँग, आर्थिक परिवर्तन, आर्थिक इकोनोमिक ट्रान्सफर्मेसनसँग जोड्नुपर्छ। जबसम्म हामीले बुद्ध धर्मलाई र बुद्ध जन्मेको लुम्बिनीलाई एउटा धर्मको रूपमा मात्रै लिन्छौँ, तबसम्म हामीले यो बुद्ध धर्म, बुद्ध जन्मेको ठाउँलाई संसारभरि अझ फैलाउन सक्दैनौँ, बुद्ध धर्म अगाडि बढ्न सक्दैन। त्यो भएको हुनाले लुम्बिनी र बुद्ध धर्मलाई नेपालको आर्थिक रूपान्तरणको एउटा माध्यमको रूपमा लिनुपर्छ। आर्थिक रूपान्तरण यो बुद्ध धर्मले गर्छ। बुद्ध धर्म र बुद्ध जन्मेको ठाउँ लुम्बिनी एउटा इकोनोमिक जोनको रूपमा हामीले विकास गर्नुपर्छ। त्यो इकोनोमिक जोन संसारभरिका बुद्ध धर्म अनुयायी र संसारभरिबाट बुद्ध जन्मेको देशको रूपमा चिनिएको नेपालमा भ्रमण गर्न आउने टुरिज्मको हिसाबले त्यो क्षेत्रलाई एउटा स्पिरिचुअल सिटीको रूपमा डेभलप गरेर एउटा आर्थिक क्षेत्रको रूपमा हामीले विकास गर्न सक्यौँ र आर्थिक क्रान्तिसँग बुद्ध धर्म र बुद्ध जन्मेको लुम्बिनीलाई जोड्न सक्यौँ भने मात्रै बुद्ध धर्मको साँच्चीकै उपयोगिता र साँच्चीकै यसको हामीले मनन गरेको र बुद्ध धर्मलाई मानेको स्थापित हुनेछ भन्ने मलाई लाग्छ। संसारभरि शान्तिको रूपमा हामी शान्तिदूतको रूपमा बुद्ध धर्मलाई, बुद्धलाई लिन्छौँ, बुद्ध धर्मलाई लिन्छौँ र त्यतिले मात्रै हुँदैन, अब हामीले यसलाई आर्थिक रूपान्तरणको माध्यमको रूपमा पनि बुद्ध धर्मलाई लिनुपर्छ भन्ने मलाई लाग्छ। यहाँहरू सबैले, नेपाल सरकार र यहाँका बुद्ध अनुयायी सबैले यो दिशामा काम गर्नुपर्ने हुन्छ र हामीले संसारभरि नेपाललाई चिनाउने एउटै वस्तु, सबभन्दा ठुलो बुद्ध धर्म बुद्ध हो। लुम्बिनीले संसारभरि चिनाएको छ। सगरमाथा हाम्रो देश चिनाउने एउटा प्राकृतिक वस्तु हो र त्यस्तै नेपाल एउटा साहसी एउटा गोर्खासहरूले चिनाएको छ। यस्ता जुन नेपाललाई चिनाउने वस्तुहरू, चिनाउने तत्त्वहरूलाई हामीले नेपालको आर्थिक क्रान्तिसँग जोड्न सकेनौँ भने हामी धेरै अगाडि जान सक्दैनौँ। तसर्थ मैले आज यहाँहरू सामु लुम्बिनी क्षेत्र र बुद्ध धर्मलाई आर्थिक क्रान्तिसँग, आर्थिक रूपान्तरणसँग जोड्दै जाउँ, जोड्दै जानुपर्छ भन्ने एउटा सन्देश सबैले लिएर जाउँ। आजको यो कार्यक्रमले यही सन्देश बोकेर जाओस्, अगाडि बढाओस् भन्ने मलाई लाग्छ। र देश समृद्धतर्फ, देशलाई उज्यालो बनाउन, देश नेपाललाई उज्यालो बनाउन उज्यालो नेपाल अभियान लिएर हामी हिँडेका छौँ। देश उज्यालो बनाउने भनेको बत्तीको उज्यालो मात्रै होइन। बत्तीको उज्यालोले क्षणिक हुन्छ, मनभित्रको उज्यालो, दिमागलाई स्वच्छ बनाउने उज्यालो, त्यसले देश, समाज र संसारलाई परिवर्तन गर्न सक्छ भन्ने यो बुद्ध धर्मको एउटा उपदेशले दिन्छ, बुद्ध धर्मले दिन्छ। तसर्थ उज्यालो, हामी मन मनमा उज्यालो ल्याउँ, मन मस्तिष्कमा उज्यालो ल्याउँ र उज्यालो नेपाल अभियानमा हामी सबै नेपालीहरू एकताबद्ध भएर अगाडि बढौँ। र उज्यालो नेपाल अभियान भनेको नेपाललाई समृद्ध बनाउने एउटा अभियान हो। नेपाललाई समृद्ध बनाउने एउटा अभियानमा हामी लागेका छौँ। तपाईँहरूले सबैको साथ सहयोगको पनि अपेक्षा गर्दछु। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्यको लागि दिएर उहाँ आइदिनु भयो। यो घडीमा आजको यो सभामा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरेर सबैले एकचोटि साधुवाद दिइदिनु हुन अनुरोध गर्दछु। प्रमुख अतिथि र ब्याजको लागि पनि मैले अनुरोध गरेँ। माननीय ग्रहण गरिदिएर आउनुभयो, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्दै म अघि नै भगवानको प्रतिमामा सङ्घनायक भन्तेज्यूले दीप प्रज्वलन गरिसक्नु भएको छ। प्रमुख अतिथिको हस्तेबाट अब दीपमा प्रज्वलन गरेर आजको कार्यक्रमलाई ढिलै भए पनि अब समुद्घाटन त नभनौँ, मङ्गल दीप प्रज्वलन गरिदिनु हुन प्रमुख अतिथिज्यूमा विनम्र अनुरोध गर्दछु।
भिक्षु बोधिसेन महास्थविर, बोधिचर्या विहार, बनेपा, काभ्रे। अखिल नेपाल भिक्षु महासंघबाट 2077 आषाढ 30 गते मंगलबारका दिन संघनायक पदस्थापन विधि सहित संघ सम्मत विधिपूर्वक संघनायक पदवीले विभूषित पूजनीय नेपालका आठौँ संघनायक, अखिल नेपाल भिक्षु महासंघका धर्मानुशासक, पूर्व अध्यक्ष, बोधिचर्या विहार बनेपाका संस्थापक बोधिसेन महास्थविरको बुद्ध शासनिक योगदान स्मरण गरी भिक्षु महासंघबाट सम्बद्ध विहार एवं बौद्ध संघ संस्थाहरूको सामूहिक सहभागितामा यहाँलाई सश्रद्धा अभिनन्दन पत्र चढाउन पाउँदा आज हामी सबैलाई अत्यन्त धार्मिक गर्व महसुस भइरहेको छ। बुद्ध भूमि नेपालमा थेरवाद बुद्ध शासनको अभिवृद्धिको लागि विगतका अति पूजनीय संघनायक महास्थविरहरूको विरासत, योगदान, परम्परालाई अनुसरण गरी विगत 5 दशकदेखि बुद्ध धर्ममा समर्पित भई बनेपा काभ्रेमा थेरवाद बुद्ध धर्मको प्रचारमा लाग्नुहुने यहाँ ज्येष्ठतम एक महत्त्वपूर्ण बुद्ध शासनिक व्यक्तित्व हुनुहुन्छ। पूज्यपाद संघनायक भिक्षु बोधिसेन महास्थविर उपत्यकाको तीन सहरमध्ये ऐतिहासिक कला नगरी ललितपुर पाटनस्थित गाभालमा पिता महन्त वज्राचार्यको कोखबाट विक्रम सम्वत 2007 माघ 25 गते शुक्ल प्रतिपदाका दिन बुद्ध रत्न वज्राचार्यको रूपमा जन्मनु भएको थियो। पुर्खौली व्यवसायको सिलसिलामा पाटनबाट भारतको दार्जिलिङमा बसाइसराई गरी आफ्नो अभिभावकसँगै बालक बुद्धरत्नको बाल्यकाल भारतमै भएको थियो।
योगदान दिनेहरूलाई सम्मान गर्नु र अपराध गर्नेहरूलाई दण्ड दिनु यो समाजको एउटा विशेषता पनि हो। त्यसकारण आफ्नो जीवन समर्पण गर्नुहुने व्यक्तित्वहरूलाई सम्मान गर्न आज 140 वटा संस्थाहरू रहेको छ। म सरसर्ती एकचोटि सुनाउन चाहन्छु। अक्षय सभामा धुलिखेलदेखि पाल्नु भएको छ, उहाँलाई पनि अभिनन्दन गरिदिनु हुन म माननीय, अगाडि नछेकिदिनु होला, माननीय शिक्षा मन्त्री महावीर पुनज्यूलाई हार्दिक हार्दिक धन्यवाद। र एकचोटि सबैले करकर ध्वनिका साथ साधु, साधु। साधु, साधु। म हाम्रो श्रद्धेय सुबोध भन्तेले पनि धर्मोपहार ल्याउनु भएको छ, त्यो पनि दिइदिनु अवसरलाई सदुपयोग गर्दै, श्रद्धेय सुबोध भन्तेले पनि अभिनन्दनको जुन चीवर दान गर्न लाग्नु भएको छ, धर्म पूजा दान गर्न लाग्नु भएको छ। अब उपसर्ग गर्न लाग्नु भएको छ। साधु, साधु। अति व्यस्त बावजुद पनि हाम्रो प्रमुख अतिथिको मन्तव्य व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। I would like to humbly request Honorable any goodwill message for the forum.
सम्पूर्ण धर्मगुरुजीहरू, सम्पूर्ण उपस्थित समुदायहरू, आज तपाईँहरूको यो कार्यक्रममा मलाई चाहिँ यो एउटा अतिथिको रूपमा निमन्त्रणा गरेर यो हाम्रो सङ्घनायक भन्ते बोधिसेन महास्थविर र सङ्घ उपनायक भिक्षु गुणदर्श महास्थविरज्यूलाई चाहिँ यो अभिनन्दन गर्ने मौका दिनुभयो र यसको लागि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्ने कुराहरू त केही छैन। म हाम्रो सङ्घनायक र सङ्घ उपनायकज्यूहरूको सुस्वास्थ्य र दीर्घ जीवनको लागि म चाहिँ प्रार्थना गर्न चाहन्छु। र अरू आज जति पनि यहाँ यो उपस्थित हुनुभएको छ, उहाँहरूलाई चाहिँ यो भेट्न पाउँदाखेरि मलाई चाहिँ खुसी लागेको छ। र यो आजको कार्यक्रम एउटा विशुद्ध हाम्रो भिक्षुहरूलाई चाहिँ एउटा अभिनन्दन गर्ने, भिक्षुहरूले जुन एउटा समाजमा एउटा चाहिँ बुद्ध भगवानको चाहिँ जुन सन्देश फैलाएर एउटा समाजलाई चाहिँ एउटा सही बाटोमा लैजाने र एउटा स्वच्छ जीवनको चाहिँ एउटा सन्देश दिने जुन एउटा आफ्नो जीवनभर जुन एउटा पुण्य काम गर्नुभएको छ, र भिक्षुज्यूहरूको जुन सन्देश छ र जुन उहाँहरूले जुन मार्ग देखाउनु भएको छ बुद्ध भगवान, त्यस मार्गलाई चाहिँ त्यसलाई चाहिँ अगाडि बढाएर आफ्नो जीवनलाई र समाजलाई प्रयास गरिरहेको थिएँ र उपस्थित हुन पाउँदाखेरि मलाई पनि खुसी लागेको छ र सबैलाई चाहिँ नमस्कार।
हुन त उहाँ पनि हाम्रो समारोहमा नेपाल सरकारको प्रतिनिधित्व मन्तव्यको लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म अब अतिथिहरूलाई धर्म अतिथिले ग्रहण गर्नुभयो। म प्रमुख अतिथिज्यूलाई आभार व्यक्त गर्न चाहन्छु धर्मोपहारको लागि। म म्यानमारका उठान सेन साधु, बर्माबाट स्याडो सुजन पिया।
मुख्य आकर्षण अभिनन्दित सङ्घनायक श्रद्धेय बोधिसेन महास्थविर र सङ्घ उपनायक श्रद्धेय गुणघोष महास्थविरहरूमा कृतज्ञतासहित आयु आरोग्यको कामना व्यक्त गर्न चाहन्छु। र यस समारोहमा उपस्थित अनागरिक हार्दिक कृतज्ञता साधुवाद व्यक्त गर्न चाहन्छु।
पुण्यानुमोदन गरी सबैलाई सुख शान्ति होस्, मङ्गल होस् भन्ने कामना गर्दै सभा विसर्जनको साथै सँगैसँगै पाली भाषाबाट पुण्यानुमोदन गर्नुको निमित्त साधुकार दिँदै पुण्यानुमोदन गर्नुहोला। हामी सभा पनि यही विसर्जन गर्नेछौँ।
Thailand to receive a token of love. कार्यक्रम सञ्चालक भिक्षु निग्रोध र